नेपालको संस्कृति, धर्म र लोककथाहरूमा देवी देवताको पूजा अर्चना एक महत्त्वपूर्ण पक्ष हो। विशेष गरी नवरात्रिको अवसरमा नवदुर्गाका विभिन्न रूपहरूको पूजा गर्ने परम्परा छ। यी नवदुर्गामध्ये पाँचौं दिन स्कन्दमाताको पूजा विशेष गरी गरिन्छ। स्कन्दमाता भगवान स्कन्द अर्थात् कुमार कार्तिकेयकी आमा हुन्, जसलाई देवताका सेनापति मानेर ठूलो सम्मान गरिन्छ। देवी स्कन्दमातालाई पूज्नाले भक्तजनलाई सम्पूर्ण इच्छा पूरा हुने, शान्ति, सुख र अन्ततः मोक्ष प्राप्त हुने विश्वास रहँदै आएको छ। यस कथामा देवी स्कन्दमातालाई नेपाली सन्दर्भमा रूपान्तरण गर्दै भक्तिभावले यस देवीको महिमा र उनको पूजा पद्धतिलाई प्रकाशमा ल्याउने प्रयास गरिएको छ। स्कन्दमाताको उत्पत्ति र महिमा। पुराणहरूमा वर्णन गरिएको देवासुर सङ्ग्रामका क्रममा देवताहरूको विजयका लागि स्कन्द भगवानलाई सेनापतिका रूपमा नियुक्त गरिएको थियो। उनले यो युद्धमा देवताहरूलाई विजय दिलाउन महत्त्वपूर्ण भूमिका निभाए। स्कन्दलाई कुमार कार्तिकेय वा शक्ति भनिन्छ र उनलाई युद्धको देवता भनेर चिनिन्छ। स्कन्द भगवानको आमा भएको कारणले नै दुर्गाको यो अवतारलाई स्कन्दमाता भनिएको हो। स्कन्दमातालाई आदरपूर्वक पूज्दा स्कन्द भगवानको समेत आराधना हुन्छ, जसले गर्दा भक्तजनलाई दोहोरो आशीर्वाद प्राप्त हुने विश्वास रहन्छ। स्कन्दमाताको स्वरूप र विशेषताहरू। स्कन्दमाताको स्वरूप अत्यन्त शान्त, सौम्य र मनमोहक छ। उनी सिंहको वाहनमा सवार रहन्छन्, जसले उनको शक्तिशाली पक्षलाई जनाउँछ। दाहिनेतर्फको माथिल्लो हातले भगवान स्कन्दलाई काखमा राखेको देखिन्छ। यो दृश्यले मातृत्वको भावलाई प्रकट गर्छ। अन्य हातहरूमा कमलको फूल र वर मुद्रामा रहेको स्कन्दमाताको चित्रण शक्ति र कृपाको प्रतीक मानिन्छ। स्कन्दमाताले भगवान स्कन्दलाई काखमा राखेर जोगाइरहेकी हुन्छन्, जसले उनी सधैँ आफ्नो भक्तजनहरूको रक्षा गर्न तत्पर रहने विश्वास जनाउँछ। उनी पद्मासना देवी भनेर पनि चिनिन्छन्, किनभने उनी प्राय कमलको आसनमा विराजमान रहन्छन्। यसले उनको पवित्रता र शुद्धताको प्रतीकत्वलाई झल्काउँछ। कमल भनेको हिन्दू धर्ममा धार्मिक शुद्धताको प्रतीक हो, जुन दलदलमा पनि फुल्छ र आफ्नो पवित्रता कायम राख्छ। त्यसैले स्कन्दमाताको कमलको आसनले पनि भक्तजनहरूलाई जीवनमा शुद्धता र आस्थाको बाटो समाउन प्रेरित गर्छ। स्कन्दमाताको पूजा र उपासना। स्कन्दमाताको आराधना गर्नाले भक्तजनले न केवल देवी स्कन्दमाताको आशीर्वाद प्राप्त गर्छन्, तर स्कन्द भगवानको पनि कृपा प्राप्त गर्छन्। यसै कारणले उनीहरूको पूजा निकै महत्त्वपूर्ण मानिन्छ। विशेष गरी नवरात्रिको पाँचौं दिन स्कन्दमाताको पूजा गरिन्छ। यो दिनमा भक्तजनहरू विशेष ध्यान र भक्तिपूर्वक स्कन्दमाताको उपासना गर्छन्। स्कन्दमाताको मन्त्र जप गर्दा उनीहरूको कृपा प्राप्त हुने मान्यता छ। मन्त्र देवी स्कन्दमातायै नम अथवा ऐं ह्रीं क्लीं स्कन्दमातायै नम जपेर भक्तजनले उनीप्रति आफ्नो भक्ति र श्रद्धा अर्पण गर्छन्। स्कन्दमाताको पूजा विधिमा सामान्य रूपमा धूप, दीप र कमलको फूल प्रयोग गरिन्छ। कमलको फूल विशेष महत्त्व राख्छ, किनभने स्कन्दमाताको हात र आसनमा पनि कमलको फूल हुन्छ। यसले कमललाई पवित्रता र दिव्यता जोडेर देखाउँछ। भक्तजनहरूले कमलको फूल चढाएर देवी स्कन्दमाताको पूजा गर्छन् र आफ्नो जीवनमा शान्ति, समृद्धि र प्रगतिको कामना गर्छन्। साथै देवी स्कन्दमाताको पूजा गर्दा भक्तजनहरूले दुर्गा सप्तशती वा देवी महात्म्यको पाठ पनि गर्ने गर्छन्। स्कन्दमाताको महत्त्व र कथा। नेपालमा स्कन्दमाताको महिमा वर्णन गर्दै केही पौराणिक कथा पनि प्रचलित छन्। एकपटक नेपालका एक भक्तजनले आफ्नो जीवनमा ठूला समस्याहरू सामना गर्दै थिए। उनी निर्धन, दुखी र निराश भएका थिए। उनले धेरै देवी देवताहरूको पूजा गरे पनि जीवनमा शान्ति प्राप्त गर्न सकेनन्। अन्ततः उनले स्कन्दमाताको उपासना गर्ने निर्णय गरे। उनले नवरात्रिको पाँचौं दिन स्कन्दमाताको पूजा विधिपूर्वक गर्न थाले। केही समयपछि उनको जीवनमा अद्भुत परिवर्तन आयो। उनी आर्थिक रूपमा सुदृढ भए, परिवारमा सुख शान्ति छायो र मानसिक रूपमा पनि अत्यन्त शान्ति प्राप्त गरे। यसरी स्कन्दमाताको कृपा प्राप्त भएपश्चात उनले जीवनमा उन्नति र मोक्ष प्राप्त गर्ने मार्गमा अघि बढ्न सफल भए। यो कथा अन्य भक्तजनहरूका लागि प्रेरणाको स्रोत बन्यो र आज पनि नेपालमा धेरैले स्कन्दमाताको पूजा गर्छन्। स्कन्दमातालाई विशेष रूपमा बालबच्चाहरूको रक्षा गर्ने देवी मानिन्छ। उनीहरूको पूजा गर्ने आमाहरूले आफ्ना सन्तानहरूको दीर्घायु र समृद्धिको कामना गर्छन्। निष्कर्ष।
स्कन्दमाताको पूजा गर्नाले भक्तजनले मानसिक शान्ति, आत्मिक उन्नति र अन्ततः मोक्षको मार्ग प्राप्त गर्ने विश्वास छ। नेपाली समाजमा स्कन्दमाताको उपासना धार्मिक र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण छ। उनी मातृत्व, रक्षा र शक्तिको प्रतीक हुन्, जसले आफ्नो भक्तजनलाई सधैँ संरक्षण गर्छिन्। उनको उपासना गर्नु भनेको भगवान स्कन्द र दुर्गाको कृपा प्राप्त गर्नु हो।